यो देशको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय एकताको लागि।
पूर्व राजा ज्ञानेन्द्र शाही जो गाडीबाट अभिनन्दन गर्दै चाबेलतर्फ अघि बढिरहनु भएको छ। दुर्गा परसाई पनि गाडीमा सवार हुँदै देख्न सक्नुहुनेछ यो भिडभाड, यो सिफल क्षेत्र हो र एयरपोर्टबाट चाबेलसम्म एकदमै सडक अस्तव्यस्त रहेको छ र पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि उहाँहरू सडकमा यसरी राजा बचाउ अभियानमा उहाँहरू
जसरी तपाईँको चाहिँ राजदरबार हत्याकाण्ड भयो, त्यसकोमा चाहिँ तपाईँहरूले चाहिँ सरासर रूपमा चाहिँ प्रतिक्रियावादीहरूले भने अनुसारले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यही सरकारले नै गरे हो नि त्यो त, होइन?
आफ्नै भए पनि त राजा भयो नि त।
यही सरकारले नै हो नि, होइन? यही सरकारले हो।
हामीले अब राजालाई अब परिस्थिति बमोजिम अब पहिलाकै संस्कारमा हाम्रो व्यवस्था बनाएर हामी जनताहरूको संरक्षण गरेर हाम्रा जुन अहिले हुनुभएका राजनीतिमा रहनुभएका ठुलाबडा हाम्रा अभिभावकहरू हुन्, उहाँहरूले जनतापट्टिको भाव देख्नु भएन, आफ्ना सन्तान, आफ्ना परिवार, आफ्ना नातागोता बचाउने प्रवृत्ति जानुभयो।
राजा औ देश बचाउ अभियानका साथ उहाँहरू अहिले सडकमा यसरी लामबद्ध तरिकाले। यति बेला हामी तपाईँलाई देखिरहेको छौँ पूर्व राजा ज्ञानेन्द्र शाही जो गाडीबाट अभिनन्दन गर्दै चाबेलतर्फ अघि बढिरहनु भएको छ र एकदमै सुरक्षा थ्रेटका साथ उहाँलाई यसरी गाडीबाट ल्याउँदै हुनुहुन्छ। पोखराबाट आज मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको आगमन भएको थियो। त्यस पश्चात उहाँलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई अत्यन्तै ठुलो चुनौतीका साथ, चुनौती या त सुरक्षाको चुनौतीका साथ उहाँलाई यसरी गाडीमा लगिनेछ भने साथसाथै हाम्रो सांसद ज्ञानेन्द्र शाही देख्न सक्नुहुन्छ तपाईँले गाडीमै। त्यो सँगसँगै हाम्रो मेडिकल व्यवसायी दुर्गा परसाई पनि गाडीमा सवार हुँदै यसरी चाबेलतर्फ अगाडि बढ्दैछ।
आग्रह गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ करतल ध्वनिका साथ राजालाई करतल ध्वनिका साथ, होइन होइन ठिक छ, उनीहरू झन्डा लिएर हामी रहन्छौँ। राष्ट्र रह्यो भने तपाईँ हामी रहन्छौँ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले
प्यारो छ, प्राणभन्दा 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 प्यारो छ।
यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह चाबेल चोकमा आइपुगेका छन्। पोखराबाट काठमाडौँको लागि उहाँ उडेका थिए। पोखरा विमानस्थलबाट काठमाडौँ विमानस्थलमा ओर्लिसकेपछि यहाँका राजनैतिक दल, यहाँका विभिन्न सङ्घ संस्था र जनताहरूले स्वागतका लागि बाटोभरि स्वागत गरेर अहिले चाबेल चोक पुर्याएका छन्। तसर्थ निकै यो भिडभाड देख्न सक्छौँ हामी। तपाईँले भिडभाड देखिरहनु भएको छ। यसपछि दुर्गा परसाई पनि देखिरहनु भएको छ तपाईँले। दुर्गा परसाईले पनि एकदम स्वागत नेपाल, दुर्गा परसाई लगायत विभिन्न व्यक्तिहरू सवार देखिरहनु छ।
दाजुभाइ तथा दिदीबहिनीहरू।
भन्नुहुन्छ अब
होइन, राजा आजै सिंहदरबारमा लाने भनेको छैन, यो सुरुवात हो। अब तपाईँ म पहिला बहुदलको लागि पनि आन्दोलन गरेको व्यक्ति म पनि हुँ। जनताले के चाहन्छन्? परिवर्तन चाहन्छन्, यो स्वाभाविक हो। विश्वको राजतन्त्र हेर्ने जनताले परिवर्तन चाहेकै हुन्छ। तर कस्तो भने यहाँ परिवर्तन नाममा छ नि देश र जनतालाई धेरै ठुलो धोका भयो। यहाँ तपाईँको धेरै उद्योग धन्दा थिए, युवा विदेश पलायन हुनु पर्दैन थियो, तर चाहिँ अहिले के भयो भने उद्योग धन्दा नि बेचे, युवाहरूलाई बाध्य बनायो क्या। त्यस कारणले हामीले अब विकल्प के त भन्दा देश पहिला रहेन, जनता हामी रहने हो। त्यसको लागि के त भन्दा एउटै अपरिहार्य संस्था भनेको राज संस्था हो। त्यो अघि उहाँले अलिकति भन्नु उ गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। त्यो भनेको तपाईँले भन्नु खोज्नुभयो, मैले बुझिसकेको थिएँ। 200 वर्ष 50भन्दा बढी गरे हो थियो नि त राजा भन्ने कुरो गर्नुभयो हो, थियो, हुनुहुन्थ्यो। तर के त भन्दा अब हामीले चाहेको के त भन्दाखेरि शान्ति सुव्यवस्था, अलिकति सस्तो बजार, ऊ जनताले रोजगार पाउन्, विदेश पलायन हुनु नपरोस्। हामी पढ्नलाई विदेश गएर नै फर्किन्थ्यो पहिला पहिला। अब अहिले तपाईँको खाँडीको चाहिँ 50 डिग्रीकोमा नेपाली युवा चाहिँ बेचिन बाध्य भएको छन्। यहाँ त कस्तो भने करप्सनले यति सीमा नाघ्यो हजुरको, अब के भन्ने। एउटा सानो अघि एकजना भाइले भन्नुहुन्थ्यो जब 9 मिटरको पुल बनाउनलाई, 9 मिटरको पुल यहाँ होइन पश्चिमतिर कुरा गर्नुभयो, त्यो पनि हाम्रो अहिलेको चाहिँ राष्ट्रपति चाहिँ इलेक्टेड जुन भएको बेलामा शिलान्यास गरेको रे भने मतलब चुनाव जित्दाखेरि आज कति वर्ष भयो तपाईँ नै विचार गर्नुहोस् भन्दाखेरि त्यहाँ पनि के त भन्दा कमिसनको लागि भने सानो कुरा नै कमिसन भएपछि त यो देशको यत्रो चाहिँ उ गरेर चाहिँ भने कमिसन तन्त्र र यो चाहिँ करप्सनले गर्दा देश डुब्न लाग्यो भएर एकजना राजाले बरु खाए केही बिग्रिँदैन, बुझ्नुभयो नि। यहाँ त हजारौँ राजा भए।
खाँदै खाँदैनन् राजाले, के खान्छन्?
त्यसकारण नै एउटा भन्नु खोजे होइन, भन्नु खोजेको मतलब एउटा के भने भनेको कस्तो भन्दा यो संसार यो लुट्नुभन्दा त बरु एकैजना पाल्नलाई त्यो धेरै राम्रो।
खाँदै खाँदैन राजाले, ज्यान मारेर जस्तो खान्छन् राजाले।
त्यसो भए मैले तपाईँको कुरालाई म यहीँ रोकेँ।
धेरै राम्रो, कति राम्रो कति राम्रो।
ल भन्नुहोस्।
तर राप्रपाले चाहिँ अब राजा ल्याउनु पर्छ भन्ने राजेन्द्र लिङ्गदेनको पक्षले चाहिँ आन्दोलन गरिरहनु भएको छ।
हो,
वर्षमा एकपटक मात्रै आन्दोलन गर्नु भएको छ, वर्षमा एकपटक आन्दोलनले पुग्छ त अब?
एक वर्ष एकचोटिले त पुग्दैन, तर यो चाहिँ कन्टिन्यू हुन्छ। अब जबसम्म यो चेन्ज हुँदैन तबसम्म यो कन्टिन्यू हुन्छ।
तर भनाइ तपाईँहरूको यस्तै मात्रै हो फेरि।
तपाईँले गलत भन्नुभएको छ, यो प्रश्नै गलत छ।
यहाँ सुन्नु सुन्नु सुन्नु
हामी के भन्न चाहन्छौँ भन्दाखेरि
एकछिन मेरो कुरा सुन्नु सुन्नु।
राप्रपाले एकचोटि मात्र आन्दोलन कहाँ गरेको छ त? पटक पटक गरेको छ।
राप्रपाले पटक पटक योभन्दा अगाडि पनि हामी सिंहदरबारमा जुन त्यो छिर्दाखेरि नदिएर हामी उता माइती सरी के भन्छ उसमा गएर त्रिपुरेश्वरमा गएर आन्दोलन गरेको हो। यो कन्टिन्यू छ, यसलाई निरन्तर हुन्छ जबसम्म छ नि। भन्नु खोजेको मतलब भ्रष्टको जालोलाई तोड्नलाई यो कन्टिन्यू हुन्छ, यसमा कुनै दुईमत छैन।
तर अघिल्लो वर्ष मैले यस्तै प्रश्न गरेको थिएँ कि आन्दोलन कहिलेसम्म भन्दा जबसम्म राजा आउँदैन तबसम्म आन्दोलन हुन्छ भन्नुभएको थियो। आन्दोलन भएन नि त त्यहाँ त।
होइन, अब बिस्तारै भइरहेछ हो, ठुलो सानो बिस्तारै अब घचघचाउँदा घचघचाउँदै यो भइरहेछ।
अब अर्को कुरो यहाँ के आएको छ भने जस्तै राप्रपाभित्र पनि दुई धारको देखियो कि यहाँनिर होइन, दुई धारको देखिया छ होइन, गलत होइन, दुई धारको देखिया छ।
भन्नुहोस्। देखियो देखियो हो,
अब राजेन्द्र लिङ्गदेन चाहिँ यसो पद पाउनुको लागि मात्रै भनेर त्यो प्रति आरोप र प्रत्यारोप भइरहेछ, त्यो विषयमा के भन्नु त?
तर होइन पद पाउनलाई होइन, पद पाउन राजेन्द्र लिङ्गदेनले पद पाउनलाई होइन हो। यहाँ पदको कुरा यहाँले उठाउनु भयो, राम्रो कुरा उठाउनु भयो, तर पदै पाउनलाई होइन कि अब भनेको त्यो अघि मैले भने नि मेन कुरो कस्तो भने भ्रष्टहरूलाई चाहिँ पाखा लाउनको लागि। किन एउटा त अभिभावक चाहियो नि, घरमा एउटा घरमुली राम्रो भने घर बिग्रिन्छ नि, त्यस्तै देशमा नि एउटा अलिकति स्ट्रङ चाहिँ ऊ अभिभावक भयो भने देश बिग्रिन्छ नि, हो त्यस्तै हो। एउटा क्वेसन अझ तपाईँलाई एउटा क्वेसन आजसम्म ल भन्नु, राजाहरूले कुनै कुनै केही बेचेका छन्? छैन नि। तर हेर्नुहोस्, मेरो घर सुदूरपश्चिम, यहाँ सुन्नुहोस्, हिजो वारी चाहिँ नि हाम्रो सिपाही बस्थ्यो, पारी इन्डियन सिपाही बस्थ्यो। आज आएर टनक के अरे के भन्छ त्यो बाँध वारी पनि अहिले गड्डा चौकी भन्छ नि, त्यहाँनिर उसले आएर गेट बनाइसक्यो। त्यो त के भन्दा यो आएर 500 मिटर चाहिँ जमिन दिएर, जमिन पनि दिएर दिइन्छ 500 मिटर भन्दा त्यो बेचे होइन त एक किसिमले। भनेपछि देश रहेन, हामी जनता रहने हो।
भोलि राष्ट्र रहने हो, पहिलो सबभन्दा ठुलो कुरो राष्ट्र हो। हामी जननी जन्मभूमि भन्छौँ नि, त्यो ठुलो कुरो हो।
अब राजेन्द्र लिङ्गदेन कि दुर्गा प्रसाई? ल
अब होइन, सबै राजाभाइ दुईवटा कुरा एउटै हो, दुइटै एउटै, किनभने यो फलानु चिलानु होइन। हामी राजा ल्याउनलाई सबै राष्ट्र शक्ति भनौँ न, राजावादी शक्ति सबै अरूलाई पनि आह्वान गर्छौँ हामी। अब यो आन्दोलन निरन्तर हुन्छ, अब टुट्दैन, यो कन्टिन्यू हुन्छ जबसम्म हुँदैन।
तपाईँ बोल्छ भन्नु, तपाईँको नाम?
मेरो नाम अनिल पराजुली।
हजुर, आन्दोलन कहिलेसम्म हुन्छ अब?
यो आन्दोलन तपाईँले जुन भन्नुभएको छ यो आन्दोलन होइन, यसलाई तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि एकदम राम्रो प्रश्न गर्नु अनि एकदम श्रद्धेय अध्यक्षज्यूले अथवा तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ केन्द्रीय समितिले चाहिँ गरेको निर्णयलाई हामी शिरोपर गर्छौँ।
स्वागत स्वागत भन्नु न, यो पछाडि त आन्दोलन गर्छु भन्नुभएको छ नि त,
अहिले राज संस्था सबैले आम जनता तपाईँले चाहिँ रेलिङदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यहाँ साइडमा हेर्न सक्नुहुन्छ, हरेकको साथीहरूका चाहिँ भएको झन्डा लिएर साथीहरू उतातिर गइसक्नु भएको छ।
रमाइलो हेर्न पनि त आएको हुनसक्छ नि त त्यहाँ त।
रमाइलो कुन अर्थमा भन्न सक्नुहुन्छ तपाईँले, होइन? राजा लिएर आउने राष्ट्र प्रमुखलाई चाहिँ राष्ट्र संस्थालाई स्थापित गर्ने कुरालाई रमाइलो मान्न मिल्छ? यो त देश र जनताको बारेमा तपाईँको चाहिँ भविष्यको बारेमा कुरा हो।
राजा आएपछि रमाइलो हुँदैन त? एउटा तपाईँले इच्छा आकाङ्क्षा पुरा भइसकेपछि त रमाइलो हुन्छ कि हुँदैन?
हेर्नुहोस्, हामी एउटा चाहिँ तपाईँको एजेन्डा हो, एउटा सोच हो, एउटा विचार हो।
राष्ट्र बनाउनु
राष्ट्र बनाउने, राष्ट्र चाहिँ निर्माता पृथ्वीनारायण शाहका सन्तान वंशजले फेरि तपाईँको चाहिँ तपाईँ अघि भन्नुभयो 205 वर्षमा चाहिँ त्यत्रो राष्ट्र संस्था आयो, के गर्यो त भन्नुभयो, होइन? तपाईँले 2047 सालको तपाईँको संविधान पछाडि लागू भएको 2072सम्मको तपाईँको संविधानलाई अहिलेसम्म एउटा संविधान बनाउनलाई त 13-14 वर्षसम्म लगाउने यी तपाईँको चाहिँ नयाँ व्यवस्थापकहरूले होइन, आफूले तपाईँको चाहिँ नि देश कहाँसम्म पुगेको त हेरौँ न एकपटक। भनेपछि अहिले तपाईँको चाहिँ नि राष्ट्रपति शासन भएर तपाईँको अगाडि बढ्नुभन्दा त राष्ट्र संस्था भएकै ठिक हो नि भनेर सारा मान्छेको कुरा छ अहिले। अघि तपाईँले योभन्दा अगाडि देख्न सक्नुहुन्छ, हाम्रा सबै साथीहरू लिन जानु भएको छ, सकिन्छ। आज तपाईँको चाहिँ नि एयरपोर्टबाट तपाईँको निर्मल निवास होइन, सिधै सकिन्छ भने तपाईँको चाहिँ नि नारायणटीमा प्रवेश गराउनुपर्छ भन्ने हाम्रो कुरा हो, हाम्रो माग हो।
हुन्छ कि हुँदैन त?
हामी एकदम प्रयास गर्ने हो हरेक कुराहरू तपाईँको चाहिँ नि होइन, प्रयासहरू कोसिसहरूबाट नै तपाईँको चाहिँ क्रान्ति हुने हो, आन्दोलन हुने हो। आन्दोलन भन्ने बित्तिकै तपाईँको चाहिँ नि सबै ठाउँमा तपाईँको चाहिँ के त भन्दाखेरि पहिलो आन्दोलन भयो, दोस्रो चरण आन्दोलन भयो, अब तेस्रो आउन सक्छ नि। हामी कोसिस गर्छौँ जसरी हुन्छ तपाईँको चाहिँ नि बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तानलाई तपाईँको चाहिँ ज्ञानेन्द्र सरकारलाई हामी गद्दीमा राखेर छाड्छौँ।
तर यस्तो पनि आएको छ नि त, कुनै आफ्नै दाइको रक्षा गर्न नसक्ने भाइ भन्ने खालको कुराहरू पनि आएको छ, के भन्नु छ यसमा?
होइन, एकजना व्यक्तिले तपाईँको देशको कानुन बनाएको हुँदैन, देशको कानुन बनाउने एउटा तपाईँको चाहिँ पक्ष हुन्छ होइन। देशको मूल कानुन संविधान हो, संविधान तह नै तपाईँको चाहिँ नि राज संस्था रहनुपर्छ। अब यी कुरा रहेका कुराका पाटाहरूको कुरामा तपाईँको व्यक्तिवादी रहेर तपाईँको चाहिँ नि अनिर्णयको बन्दे बनाएर जसरी तपाईँको चाहिँ राजदरबार हत्याकाण्ड भयो, त्यसकोमा चाहिँ तपाईँहरूले चाहिँ सरासर रूपमा चाहिँ प्रतिक्रियावादीहरूले भने अनुसारले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यही सरकारले नै गरे हो नि त्यो त,
यही सरकार हो नि, यही सरकार त थियो, यही सरकार थियो नि त,
आफ्नै भाइ पनि त राजा भयो नि त,
होइन? यही सरकारले नै हो नि, होइन? यही सरकारले हो नि, अहिले मौजुदा सरकारले नै
यही सरकार थियो नि त।
छानबिन केही पनि भएन,
हो,
सरकारले त्यो
राष्ट्रपति गर्यो।
लोकतान्त्रिक सरकारले नै गरे हो त्यो, उनीहरूले हत्याकाण्ड गरे हो भने कसरी गर्न सक्छ तपाईँको चाहिँ हाम्रो दाजुभाइको हत्या?
हत्याकाण्ड उ गरेर
त्यो त सम्भावना नरहेको अकल्पनीय कुरा हो, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो त्यो।
पत्रकार मेरो मित्र भाइहरूलाई, मेरो नाम हरिलाल मिश्र हो।
तपाईँको नाम? हजुर, राजा ल्याउनलाई तपाईँ आज स्वागत स्वागत गरेर आइपुग्नु भयो,
म आज होइन, म जन्मेदेखि राजा ल्याउनलाई अगाडि बढिराखेको हो। मलाई जन्मदेखि राजा ल्याउने म बसेको हो, अहिले पनि राजाकै पक्षमा छु।
जन्मेदेखि राजा। हजुर,
अब एउटा कुरो के छ त भनेर भन्दा अब हामी सबै जनताहरूले, हजुरहरू जस्तै सबैजना पत्रिकाका गर्ने मिडियाहरू सबैजना गर्नेले राजाले सबै काम सबै देश सिद्ध्याए, जनता मारे भन्ने सूचना प्रकाशित गरे, बालबच्चाहरू सबै जनताहरूलाई नराम्रो क्वेसन भवान गरे। गरिसकेपछि हो क्या अरे राजाले खाएछन् क्या अरे, कोही जानिएन बुझिएन, अहिलेको जस्तो बुझिएको कुरो पनि होइन। हामी त्यतातिर सम्झ्यौँ र प्रजातन्त्रलाई हामीले नष्ट गऱ्यौँ। बहुदल तन्त्र ल्याउने भन्ने कुरो भएपछि नेताहरूलाई हामीले सबैले पाल्यौँ, पोस्यौँ, लुकायौँ, गऱ्यौँ। कतिको ज्यान पनि गयो, कति बाँचेनन्, कति के भए, यस्तो अवस्था आएको हुनाले अब अहिलेको परिस्थितिमा हजुरहरूले नै बुझ्नुपर्ने कुराहरू छन्। बढी विद्वान हुनुहुन्छ, यस्तो दुनियाँको खबरहरू सत्य असत्य छुट्याउनुहुन्छ। हामी जस्ता हामी एकदम नबुझ्ने मान्छेहरूले पनि अहिले दुःख लागेर अब राजाको परिस्थिति अभिभावक बाउ गतिलो नभयो भने छोरो गतिलो हुँदैन भन्ने कुरा भएको हुनाले हामीले अब राजालाई अब परिस्थिति बमोजिम अब पहिलाकै संस्कारमा हाम्रो व्यवस्था बनाएर हामी जनताहरूको संरक्षण गरेर हाम्रा जुन अहिले हुनुभएका राजनीतिमा रहनुभएका ठुला बडा हाम्रा अभिभावकहरू हुन्, उहाँहरूले जनतापट्टिको भाव देख्नु भएन, आफ्ना सन्तान, आफ्ना परिवार, आफ्ना नातागोता बचाउने प्रवृत्ति जानुभयो। हामी दुखी गरिब जनताहरूको कुनै कार्यमा पनि उहाँहरू अगाडि बढिदिनु भएन। त्यसो भएको कारणले यहाँले यो मिडियामा प्रवृत्ति बनाएर हजुरलाई मैले यो स्मरण गर्नलाई हामीलाई राजा चाहियो। हामी राजाको उनीहरूको पालामा हामीले ज्यान छोड्यौँ भने अब राजाको पालामा पनि हामी गर्दनमा खुकुरी लाए पनि हामी छोड्नेवाला छैनौँ।
तर त्यति बेला त अब 17,000 जनताले त आफ्नो बाउ छोराछोरी त मार्यो नि त, मर्यो नि त देशको लागि।
होइन, त्यो उनीहरूले त्यसरी मार्ने प्रवृत्ति हेर्नुहोस्, स्कुलमा गएका बच्चालाई गएको बाख्रो झुन्ड्याए झुन्ड्याएर मारे, तर अब हामी के गर्ने त भनिसकेपछि राजाले के गरे त?
के यसको मजाक सोच्नु भयो?
त्यस पछाडिपछि अब आफ्नो वंश नाश भएर पनि अब मेरो वंश भयो भनेपछि राज्य लिनुभयो। राज्य लिइसकेपछि अब त्यस्तै प्रवृत्तिको भाग बनेको कारणबाट राजाले अब मैले मेरा छोराछोरी जनताहरू मार्नु भएन, लो तपाईँहरूले राम्रोसँग देश चलाएर खानुहोस् र बचाउनुहोस्, म बाहिर बस्दिन्छु भनेर बसेको कारण अहिले बदला भएर यस्तो खोइ बाँचे जनता मरिराखेका छन्, यहाँ जनता भोकभोकेका छन्। मैले 5 रुपियाँ कर तिर्थेँ, हेर्नुहोस् अहिले मैले कति कर तिर्नुपर्छ, घरमा खाने सामान छैन, आफ्नो देश छैन। यो कारणले हामीले जनताहरू, मेरा मित्र दाजुभाइ, इष्टमित्र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हेरी सेनापतिहरू, प्रहरीहरू हुन्, उहाँहरूलाई मैले भन्छु कि तपाईँहरूले पहिला पहिला पनि त्यो उसको बेलामा कति ज्यान ध्वस्त पारेर गोली खानुभयो, अब पनि यो परिस्थितिको दिन नआओस्। तपाईँहरू सबै, तपाईँ हामी मित्र सबै बनेर हामीले यो हामी बाँच्ने बाटो बनाउँ। तर यस्ता अपराधीहरू छान्न चाहिँ नछानौँ, हामीले चिनेर छानौँ, लेखेर एकदम टटमा शिलामा लेखे चाहिँ गरेर यही भन्दै हजुरलाई मैले यो नम्र निवेदन गर्छु।
उहाँ बोल्ने अलिक परतिर जाउँ।
मलाई चाहिँ के लाग्छ भने राजा राजा भन्छन्, राजाको शासनकाल त लगभग कति भनौँ न 205 वर्ष राजाको शासनकाल पनि थियो। तर त्यो राजाले फाल्नुको लागि यसै गरी नेपाली जनताहरू चाहिँ यो 62 63को जनआन्दोलनमा दसौँ लाख बिसौँ लाख उफ्रेकै थियो। त त्यसमा किन जनता उफ्र्यो, किन राजा फाल्यो, आज फेरि के राजा किन चाहियो, कसरी राजा भने हामीले जुन शासन आए पनि साँच्चीकै नेपाली जनताको लागि 3 करोड जनताको लागि भलो हुने चाहिँ नेतृत्व चाहियो।
के छ तपाईँको विचारमा अहिलेको व्यवस्था ठिक छ कि राजा आउनुपर्छ भन्ने?
मलाई व्यवस्था भने मलाई साँच्चीकै 3 करोड जनताले चुनेको प्रत्यक्ष निर्वाचन राजा वा राष्ट्रपति, प्रत्यक्ष 3 करोड जनताले चुनेको प्रधानमन्त्री या व्यवस्थापन त्यो भइदियो भने साँच्चीकै नेपाली जनताले हो भने 5-10 हजार र लगभग 500 लाख उफ्रेर 3 करोड जनताको मत त पुऱ्याउनु पऱ्यो नि हजुर।
हजुर, तपाईँलाई त्यो तपाईँको विचार धारणा।
हो हजुर हजुर हजुर।
आज तपाईँ किन उभिनु भएको छ त सडकमा?
म त खासै म त यसो राजा आउँछ अरे, अब पहिला बुटबुटमा राजा आउँछ अरे, आउनुहुन्छ अरे आज एयरपोर्टबाट भनेर सबैको यहाँ मिडियादेखि सबैले यहाँ फुक्नुभयो। त्यहीका लागि आज म पनि यसो कस्तो माहौल रहेछ, कस्तो के रहेछ, म यता उपस्थित मेरो महसुसमा म यहाँ आएको।
कस्तो हुने रहेछ भन्ने पक्षमा चाहिँ तपाईँ आउनु भएको छ।
हजुर हजुर हजुर, thank you.
हवस्, धन्यवाद।
यो जनता यो सडकमा किन उभिरहेको छ? राजै चाहिन्छ भने त आएको होइन, दर्शकहरू पनि धेरै नै छ कि। म चाहिँ हो त्यो भन्न चाहन्छु यार, ल राजा आउने राजा आउने, यो जनता ऊ त्यहाँ के कारणलाई उता थुप्रिएको छ हेरौँ न भनेर चाहिँ दुनियाँ कोठा कोठाबाट चाहिँ झ्याल झ्यालबाट चाहिँ मान्छे आइरहेको छ। राजाबाजी होइन, राजतन्त्र यहाँभित्र छिर्ने हो भने क्यानाडाको त्यो अर्कै देश बनाइदिन्छ उसले पनि। राजाकाण्ड ऊ त्यहाँ किन भयो, यो कसको लागिले गर्यो, हजुरहरूले ऊ त्यो बुझ्ने काम हो त्यो। मलाई चाहिँ होइन ठिक छ, यहाँको जनताले पनि भन्नुपर्छ, यो नेपालको जनताले ठिक छ। यो चाहिँ हामीले चाहिँ एउटा के सोध्नुपर्छ भने कुन मान्छे कस्तो खालको छ, सोझो मान्छे अहिले जस्तै केन्द्रमा चाहिँ युवा केटाहरूलाई बुद्धि भएको मान्छेलाई उ त्यो बनाउँछ भन्ने चाहिँ मेरो उ त चाहना। अहिले हाम्रो यहाँको उ त बुढापाकाले उ त भन्नुहुन्छ हामीलाई राजापाती चाहिन्छ, राजापाती हो। हाम्रो पहिलाको राजा कस्ता हुनुहुन्थ्यो, अहिलेको राजा चाहिँ कस्तो हुनुहुन्छ भनेर जनतालाई चाहिँ बुझिसक्नु भएको छ। मेरो एउटा सानो शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। हजुर नमस्कार, जय नेपाल।
होइन, म राजाको सँग स्वागत होइन, मलाई देशमा राजा चाहेर म आएको। किन देशमा 500-600 राजा हुनुभन्दा एउटा राजा हुनु मलाई गर्व लाग्छ के। जस्तै घरमा एउटा मुली नराम्रो भयो भने देशमा होस् चाहे संसारमा होस्, त्यसले घर बिगार्छ या राष्ट्र बिगार्छ। देशमा राजा भयो भने एउटा मालिक भने हामी त्यो बाटोमा हिँड्न सक्थ्यौँ कि राम्रो भयो भने भन्ने तरिकाले म आएको हो।
होइन।
अब राजा कहिले आउँछ?
राजा आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। एकचोटि चाहिँ राजा आउनु पनि पर्छ देशमा, राजा आउनु पनि आउँछ, पक्का आउँछ।
राजा कहाँबाट आउँदैछ तपाईँलाई थाहा छ?
राजा कुनै आकाशबाट आउने होइन सर, यही हामीले ल्याउने हो देशमा राजा।
कहाँ आज राजालाई स्वागत गर्न तपाईँ यहाँ
आज राजा कोटेश्वरबाट चाबेल के के हुँदै यता आउने हो होइन।
होइन, कुन जिल्लाबाट आउँदै हुनुहुन्छ?
राजा पोखराबाट, सरी त्यति मलाई थाहा भएन कुन के स्तरले उनको व्यक्तिगत होला, राजाको बडा महाराजधिराजको के व्यक्तिगत काम पनि होला, तर पोखरा कास्कीबाट काठमाडौँमा छिर्दै हुनुहुन्छ।
पोखरा किन जानुभएको थियो तपाईँलाई थाहा छ? पोखराबाट।
त्यसैले हामी, म राजाको हामी यति जनताहरू छन् काठमाडौँका, कोही रहरले पनि आएको होला राजा हेर्नलाई, कोही आफ्नो व्यक्तिगत राजा देशमा चाहियो भनेर पनि आएको होला, आफ्नो तरिका हुन्छ, बेग्लै बेग्लै हुन्छ। तर म चाहिँ असली देशको एउटा यो धरती आमाको छोरो, नेपाली आमाको छोरो हुँदाखेरि देशमा राजा चाहिएको हुँदाखेरि म यो राजाको स्वागत गर्न पनि आएको हो, राजा चाहेको हो कि मैले।
पारस शाहको विषयमा के भन्नुहुन्छ तपाईँ?
पारस शाहको विषयमा एउटा कुरा सर, अब यति नबोलौँ, कुनै तरिकाले पारस शाह गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, म त्यसमा बोल्दिनँ। तर ज्ञानेन्द्र शाह श्रीमान बडा महाराज धिराज पूर्व पारस ज्ञानेन्द्र शाह आयो भने देशमा केही सहज हुन्छ कि भन्ने मेरो आफ्नो मानसिक र मैले बुझे हिसाबमा छ कि जस्तै 600 जनालाई पाल्नु र 100-200 जना पाल्नुमा त फरक पनि छ नि।
भनेपछि यो व्यवस्थाबाट तपाईँ वाक्कै दिक्कै हुनुहुन्छ।
म वाक्क दिक्क भन्दा पनि महादिक्क, के भन्नुहुन्छ तपाईँ आफ्नो तरिकाले बुझ्नुहोस्, म महादिक्क भएको छु। किन यसरी जस्तै नेपालका बेरोजगारी केटाहरू विदेश गइरहेछन्, मेरो उमेरका भनौँ युवाहरू सबै विदेश गएका छन्, जस्तै 600 जनालाई पाल्नु र एउटा घरमा 50 जनालाई पाल्नु त फरक होला नि। किन त्यो भ्रष्टाचारी अनि यो देशद्रोही छ नि नेपालमा, नाम नलिउँ होइन, नाम लियो भने अन्यथा पनि सोच्नु होला, तर देशमा धेरै भ्रष्टाचार भइरहेछ। त्यो भ्रष्टाचारमा जस्तै 601 जनालाई पाल्नु, अहिले 601 जना मात्र होइन, लगभग 1 लाखजना छन् नेपाल अधिराज्यभरि। स्थानीय तह, गाउँपालिका, वडाका सबै हेर्ने हो भने गाउँठाउँमा एक एक राजा छ। त्यो राजा हटाएर एउटा देशमा सिङ्गो राजा ल्याउँ के?
तर तपाईँको गाउँमा राजा त देख्न पाइयो नि त कमसेकम।
होइन, देशको राजा अलग छ, गाउँका राजाहरू त जम्मै भयो नि। मैले भन्न खोजेको के, तिनीहरूले पाउने तलब एउटा बेरोजगारीले पाओस्, एउटा गरिबको छोराले पाएर त्यसको आर्थिक उन्नति माथि उठोस्, त्यसलाई म चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, जय नेपाल,